छ्याप्प लाएर welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म तालतलाईमा छु। तालतलाईको पानीको बहाव चाहिँ यस्तो छ अहिले, अति नै बवाल। आम्मामा, कति माथि माथि आइरहेको छ। ल हेर्नुहोस्, वाउ क्या दामी के है, कस्तो मजाको पानी छ अहिले। अनि म चाहिँ यता दिनभरि बसेँ यहाँ शीतलमा हो। अनि त्यसपछि अब बाहिर निस्किँदैछु। आज चाहिँ यता हावा खान झरेको थिएँ म, एकदम हावा चलिरहेछ, साह्रै मिठो। तर यो फल चाहिँ नि फल्दो रहेछ हौ, यो के हो? अम्बकहरू पनि फल्न थालिसकेको छ यता होइन। यस्तो छ, घाम लागे पनि हावा चलिरहेको छ, शीतलै छ भन्नुपर्छ यतिको, त्यति साह्रो छैन। यस्तो छ है। अब माछा चाहिँ नि, माछा पनि हेर्नुपर्ने हुन्छ। यहाँ शीतलमा सुताइ फेरि हेर्नुहोस्, दाइको सुताइ साह्रै मिठो छ। ल यी माछा चाहिँ नि ठुल्ठुलो यहाँ पाउँछ होइन। माछा हेरौँ न एकचोटि के भेटिन्छ माछा। ओहो होइन, गाह्रो हुन्छ फेरि। कपाल चाहिँ मिलाउनु पर्छ यहाँको पानीले टक्क। कस्तो हरियो देखिरहेछ हौ, आम्मामा। सर्पहरू पनि हुनसक्छ कि, त्यही भएर अलिक होसियार साथै हिँड्नुपर्छ यतातिर, सर्पले फेरि दबाउँछ होइन। ल बबाल। आम्मामा, के हो यो त अनि खतरा गरी काटेछ त। आम्मै, सिरिस। वा, अम्बक चाहिँ निकै रहेछ यता, यता पनि छ, यता पनि। वाउ, कडा राम्रो छ ठाउँ त, तर यो अलिकति प्रमोट चाहिँ नपुग्या होला मेरो विचारमा। राम्रो छ, पानी छ, यता पानी छ, उता छ, बोट पनि चल्छ होइन। अब यहाँको दसैँको लागि कलरको काम पनि तीव्र गतिमा बढिरहेको छ। ए पानी तीव्र गतिमा बढिरहेको छ। अब यता पानी छ नि,
हजुर, अहिले हुँदैन।
यता यस्तो छ।
शनिबार।
शनिबार र शुक्रबार। ल दसैँ लाग्यो है, दसैँ लाग्यो अब है। अब चाहिँ नि ल है, धमाधम धमाधम सरसफाइ कार्यक्रम होइन। हाट, यो पानी चाहिँ यता ब्लक भएको रहेछ है, त्यही त यो पनि यता जानु दिनुपर्ने हो क्या, अनि पो होइन ठुलो हुन्थ्यो, तर के गरे बुझिनँ। ल बोर्डरको हालत अहिले यस्तो छ, किनभने बर्खामा मान्छे त्यति चाहिँ नि चढ्नुहुन्न रहेछ हो। अब यता चाहिँ यस्तो छ। ल हरियाली छ क्या अहिले, बर्खाको सिजन भएर होला। साह्रै राम्रो, साह्रै राम्रो। ल यस्तो छ पानी चाहिँ नि आइरह हल्ला मजाले आइरहेको छ। यो होइन, यो साइडै हिँड्नु म, यो साइडै शीतल छ क्या होइन। कता हो? ल यस्तो छ बोर्डहरू यहीँ हालत यस्तो अवस्थामा बसिरहेछन् बर्खाको कारणले गर्दाखेरि होइन। अब हामी एकलट यस्तो घुम्नुपर्ने हुन्छ, यताबाट आएर यता निस्केर जानुपर्ने हुन्छ। यो चाहिँ के को रुख? ल अब यो तल्लो बाटो ठक्क लगाएर मै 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 बाबा, झारपातहरू पुरै छन् अहिले यहीँ, एकदम राम्रो छ। यो चाहिँ कपुर चाहिँ थुप्रो ठाउँ रहेछ है गाइज, यतै उतै यतै उतै हो, लिची पनि हो। आमै खतरा क्या दामी। तल चाहिँ पोखरी। अब त्यो चाहिँ नि पुलबाट हामी उता जानेछौँ। आज कसको जोडीहरू सबै क्यामेरामा आउँछ। आज के के हुने हो। हैट। अब त्यहाँबाट म निस्केर अहिले यताबाट जान्छु। अहिले भने तल जाउँ कि नजाउँ हो, नजानु पर्ला। जोडी जोडी बसिरहेको छ होइन, के डिस्टर्ब गर्ने। पुलसम्म चाहिँ जाउँ न। ओहो, यो के हो? यो फल त पुरै पाकिरहेछ त हौ, खानु मिल्ने हो कि क्या हो? ल। आमामामा, पुल। ल गाइसहरू, पुलमा तर्दैछु एकदमै। पुल बवाल छ यो हो। अब चाहिँ पोखरी चाहिँ यस्तो छ, बोटहरू पनि हुन्छन् होइन। यस्तो छ यहाँ। यी हो, यो चाहिँ एक राउन्ड लाउने हो बोर्डमा, तर एक राउन्ड लगाएर टक्क आउने चाहिँ नि हो यो। मलाई देखेर जोडीहरू सब टाप। अब जानु हुँदैन योभन्दा धेरै तल भाग्यो। तल एक जोडी देख्दै थिएँ म, क्यामेरा देखेको टाप कता गएछ साथीहरू, उधर नजाउँ त्यसो भनेपछि गाह्रो हुन्छ होइन गाइज। फेरि तनाव हुन्छ, तनाव हुन्छ। आम्मामा, रुखहरू क्या यो है, यस्तो मजाले एक फन्को लगाएको छ क्या यो। यहाँ बिचमा चाहिँ आइल्यान्ड टापु छ ठ्याक्क है, अचम्मको क्या यो चाहिँ। अनि यस्तो छ, तर बोटहरू चाहिँ हुनुपर्ने हो कि खास चाहिँ। अब म यहाँबाट पनि निस्किएँ अब। ऊ पर छ है साथी यो जोडीहरू, के गर्ने, आफ्नो हालत चाहिँ यस्तो छ यहीँ। एक्लै लब्राक लब्राक हिँड्नु परिरहेछ। माछा चाहिँ नि यहाँ एकदमै हुनुपर्ने हो भनेको चाहिँ नि माछा उफ्रिरहेको छैन होइन। अब यहाँ म तपाईँहरूलाई अलिक धेरै प्रकारका ढुङ्गाबाट बनेका चिजहरू म देखाउँछु। हस्तकला, ढुङ्गालाई कुदेर बनाएको के भन्छ, हस्तकला भन्छ हो। अब हामी यता यहाँ एउटा के हो ल, यो चाहिँ के हो है, सरसफाइ चाहिँ नि अलिकति पुगे जस्तो मलाई लागेन, किनभने यो यस्तो झोडबाट हिँड्नु परिरहेको छ। ल गाइस हेर्नु होला। ल यही, ओइ आमामा के हो यो? ल यस्तो छ यो, यो हातबाटै बनाएको हो यो होइन, ढुङ्गालाई चाहिँ कुदेर बनाएको। ल यस्तो छ यो। अब हो, अब हामी यता जान्छौँ। मैले चिनिनँ त्यो के हो, अलिक आँखा कमजोरी छ कि मेरो, त्यही भएर उफ परम छ। तपाईँहरूले यो चाहिँ के रहेछ हौ? आम्मा, खतरा बनाएको रहेछ। ल यो पनि देख्न सक्नुहुन्छ। ल है, यो यस्तो छ, यो पनि ढुङ्गा कुदेरै बनाएको हो। अब यो चाहिँ मिसाइल झरिरहेछ, केमा झरेछ हौ, टाउकोमा कि केमा?
पृथ्वीमा मिसाइल झरेको, एटम बम झरेको हो त्यो चाहिँ। अब यो चाहिँ नि हेर्नुपर्ने हुन्छ, यो के रहेछ। यो त मान्छे पो रहेछ त नि। ओहो ल, यो चाहिँ मान्छेको रूप। अब चाहिँ नि कुन देखाउँ, अब यो पनि देखाउँ। यहाँ पनि छ अर्को, यहाँ पनि खत्रै नै छ हैन। यो पनि कमजोरी छैन। ल ढुङ्गामाथि सुतेको मान्छे, ए छ्याप्पै ढुङ्गामाथि सुतेको मान्छे। अब चाहिँ नि हामी राम्रो बाटो हिँड्नुपर्ने हुन्छ। पसिनै पसिना आइसकेको छ हातभरि, एक्सर्साइज पनि पुगि नै रहेको छ होइन। यहाँदेखि उता चाहिँ कहाँ रहेछ? ए बन्द रहेछ। ल यस्तो छ। अब चाहिँ नि उयो हामी यो बाटो होइन तल्लोबाट आएको हो। यता पनि रहेछ नि, यता पनि देखाउँ न होइन। ल मान्छेको टाउकाहरू तिनवटा छन्। आहा ल आएको बेला देखाइदिउँ न के भयो र। ल आम्मामा होइन बवाल छ नि, तर खत्रै बनाएको हो यतिको त यार, मान्नुपर्छ। हेर्नु त है, ओठ उस्तै छ हो। अनि खतरा बनाएको छ नि त। अब यता के आयो, यो चाहिँ के रहेछ फेरि? ल गाइज, यो चाहिँ मैले चिन्न सकिनँ है, मैले चिन्न सकिनँ यो चाहिँ। अब हामी यता यता आउँदैछौँ टक्क लाएर। यहाँ पनि त्यस्तै रहेछ। अब लगाइछ ठ्याक्कै। वाउ बवाल छ नि होइन। ल यता पनि छ है पोखरी चाहिँ, यता पनि छन्। यहाँ चाहिँ डुङ्गा चल्दैन होला, अलिक उसो गहिरो छैन रहेछ, अलिकति डुब्नु पनि पऱ्यो नि त होइन। आम्मामा, माथि चढ्नु मिल्ने रहेछ नि त यहाँ। आहा टपसम्म जानु पनि सक्ने ठाउँ रहेछ, मलाई थाहै थिएन। ल माथि चढेर फोटोहरू खिच्न सकिनेछ। अब हामी अगाडि बढ्दैछौँ। त्यहाँदेखि एक राउन्ड लाएर निस्किन त निकै टाइम पो लाग्ने रहेछ। अब यताबाट जाउँ, जोडी जोडी धेरै छ कि एउटा के जाउँ भनेर नि, किन डिस्टर्ब गर्ने भनेर नि होइन, विचार गर्नु पऱ्यो नि त। ल अब म यो बिचको बाटो टक्क लाएर हिँड्दैछु छैन है। अब सर्ट सर्ट जानुपर्ने भयो एकलट। ल गाइस, सर्ट टोइलेट गएर पनि आइसक्यो। अब चाहिँ नि हामी यता जाँदैछौँ। ल यस्तो छ। ए ओहो, हस्तकलाको चाहिँ नि एकदमै धेरै कलाहरू देख्न सक्नुहुनेछन् होइन। ल यस्तो छ होइन। अब म पर छ क्या मेरो बाइक चाहिँ, हो त्यताबाट निस्किनु पर्ने हुन्छ। ल यस्तो छ। अब यस्तो दामी छ, दामी। अब पानीको एक लट खिच्नुपर्ने हुन्छ होइन। पानी एकदमै बवाल छ नि होइन। वाउ, ल पानी चाहिँ नि यस्तो छ। वाउ, बब्बाल, दामी दामी। यो चाहिँ के हो रहेछ? के हो यो? पिपलको पात। ल यस्तो छ होइन। अब म यता जान्छु। अब अन्तै यहाँदेखि टक्क लाएर पारी यहीँ। ओहो, लगाइ चाहिँ दामी गरी खेल्दैछन्। वाउ, यस्तो छ, यस्तो छ। टिकटक भइरहेछन् बबाल गरी। ल आम्मामामामा, यतापट्टि पनि ठुलै छ क्या खास चाहिँ। यो मिलाएर यहाँसम्म नि बोट आउने बनाउनु पर्ने हो होइन। एट दामी बबाल छ, त्यो राम्रै छ। यो फुलहरू अति धेरै छ क्या। यो फुल चाहिँ कुन फुल रहेछ हौ? दामी छ क्या। वाह, फुल हो कि झारो फुलै हो नि यो होइन। यता चाहिँ नानीहरू खेल्ने ठाउँ हो यो होइन। नानीहरू खेल्ने यस्तो छ। हावा चाहिँ नि आज एकदम राम्रो चलिरहेछ, शीतल तरिकाको होइन, एकदमै शीतल छ। ल अब यस्तो आउँदैछ। अब हामी भित्रभित्र छिर्दैछौँ। एक राउन्ड लाउनु चाहिँ आधी घन्टा लाग्ने रहेछ गाइस लगाउनु क्या। सुई सुई हिँड्दा, यतिको छिटो हिँड्दा, घुम्दै हिँड्दा चाहिँ धेरै टाइम लाग्दैन, ए लाग्छ, छिटो छिटो हिँड्दा चाहिँ आधी घन्टा। ल यस्तो छ। अब यहाँ अर्को पनि पोखरी म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ नि फेरि बाघ लगाइछ, बाघ यस्तो छ यहाँ होइन। चान्चुने छैन नि फेरि बाघ यहाँ, रियलमा पनि यत्रो हुनुपर्ने क्या बाघ हो। अब चिम्पान्जी पनि देखाउँ होइन, चिम्पान्जी पनि छन् यता। यी चान्चुने छैन नि, खत्रै छ नि, ठाउँ खत्रै छ। यी चिम्पान्जी, वाउ, मारेको छ नि होइन। अब अर्को पोखरी देखाउँछु म तपाईँहरूलाई। आज मान्छे खेलेको छैन, आज छुट्टीको टाइममा मात्रै हुने रहेछ क्या यहाँ, आज मान्छे छैन, तर हावा साह्रै मिठो मिठो चलिरहेछ नि। बोर्ड रखाइ चाहिँ खतरा छ है साथीहरूको। ओ के बियर छ त। ल यो चाहिँ यस्तो छ होइन, बर्खामा चाहिँ भित्र। ल गाइस, पोखरी त यो पो ठुलो छ त, दामी के होइन। यी बबाल छ नि होइन। वाउ, ल यस्तो छ। यो पो मलाई उत्कृष्ट लाग्छ पोखरी चाहिँ पल्लो भन्दा क्या होइन। यो चाहिँ अलिक गहिरो पनि छ क्या हो यो चाहिँ। कता यी आम्मामा, ए टुटुटुटुटुटुटुटु मटरले हान्छ नि त होइन। ल।
ल यस्तो छ यहाँको चाहिँ नि हलिचली। यता काउन्टर छ है। अब एकछिन हावा खानुपर्ने हुन्छ, त्यसपछि म पनि निस्किन्छु। ल यहाँ यस्तो छ अहिले। अब आँपको बिरुवा, ल अब यता टक्क लाएर, ओहो हो, जिराफ के हो यो? ल गजब छ गजब। यता छ फेरि हो तालतलैया। यो चाहिँ फेरि आहा खतरा छ यो डाइनोसर कि के पो भन्छ यसलाई। आम्मामा खतरा छ नि होइन, मान्नुपर्छ है। अब चाहिँ नि मेरो बाइक पर राखेको छु, अब निस्किनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। ल वाह, तर बिल्डिङहरू चाहिँ ठुल्ठुलो बनिसकेछ हौ छेउछाउमा क्या। तल्लो त कत्रो हो त्यो आम्मा है। ल यस्तो छ। अब बिस्तारै बिस्तारै गरेर चाहिँ नि निस्किनु पर्ने हुन्छ गाइज। ल म यता छु, अब निस्किनु पर्ने हुन्छ। ल टक्क लाएर निस्किँदैछु होइन। तपाईँहरूले यता राखेर पनि पार्किङ चाहिँ परभन्दा यता राख्दा बेटर हुन्छ। पर अर्को पनि छ कि पार्किङ, तर यो चाहिँ एकदम बेटर छ। अब यहाँदेखि तपाईँहरू राइट जाँदा हुन्छ, उता तराएर निस्किने भए चाहिँ होइन। यस्तो छ है। ल यस्तो छ है। दसैँ लागे जस्तै क्या, अब दसैँ लाग्ने बेला यस्तो घाम लाग्छ नि, त्यो मलाई त्यस्तै लाग्छ क्या, घाम धेरै लाग्दा यो दसैँ, अब यो साउन भदौतिर घाम लाग्छ नि, दसैँ लागे जस्तै फिल हुने क्या। अहो अब यता यहाँ पनि छ अर्को पार्किङ, तर यहाँभन्दा पर ठिक लाग्छ है मलाई चाहिँ। यहाँदेखि पर राख्ने अनि टक्क एक राउन्ड लगाएर आउँदाखेरि हुन्छ। यो टाली हारेर दामी बनाउँदो रहेछ है साथीहरूले। ल पहिले यो बाटो यस्तो थिएन, भर्खरै बनाएको हो, तर राम्रो बनायो, राम्रो भइरहेछ है। ठाउँ त यो राम्रो छ, तर अलिकति यसलाई यताउता अलिकति म्यानेजमेन्टहरू होइन, अब त्यो ढुङ्गा सुङ्गा यताउता भएको ठाउँतिर अलिकति बाटोहरू जोड्नु पर्यो, सरसफाइ अलिकति गर्नु पर्यो। अनि त्यस्तै त हो नि। अलि अब के हो, बाँदरले के लाँदैछ हौ यहाँ त, लग्यो त नि। ए बाँदरले मकै लगिसक्यो होइन। अलिकति अब त्यस्तो, अब यो एरिया त यो ठुलै छ होइन, त्यो पोखरीहरूलाई पनि अलिकति सरसफाइ राख्नु पर्यो। ठिक छ, यो राम्रो छ यतातिर, किनभने यता बजार पनि ठुलै छ होइन, मान्छेहरू आउँछन् क्या यहाँ। अब फेरि एपिलेन के के पनि भन्छ नि, यो यहीँ छ है। अब अगाडि होइन, राम्रो छ। यता आएको बेला त्यहाँ पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। यस्तो छ। तर किन यत्रो गर्मीको टाइममा त मान्छे हुनुपर्ने हो भनेको, खै मान्छे छैन, बिदा नभएर हो कि के हुँदैछ हो कि बुझ्न सकिएन होइन। ल यस्तो छ। ओहो के हो यो? ल जब पाउँछ, होटल चल्छ, सबै कुरा राम्रो हुन्छ नि। अब हामी तरहरा निस्किने छौँ यहाँदेखि। म यता अब चाहिँ नि हामी यता जाने हो। अब अलिकति कच्ची पर तरहरा चोक निस्किने ठाउँसम्म थोरै कच्ची छ, कच्ची त छैन, अलिअलि कच्ची, बिच कच्ची। आम्मामा, धानहरू भएर कस्तो हरियाली देखिएको क्या। होइन, यो धरानमा त पानी परि नै रहन्छ होइन, यता चाहिँ पानी पर्दैन रहेछ हौ, म अचम्म लागिरहेको छ क्या। धरानमा त लगभग 2 दिनमा एक दिन पानी पर्छ क्या, यता चाहिँ म जहिले मधेस झरेको बेला पानी नै पर्दैन क्या। कि त्यस्तै भइरहेको हो कि के हो, मैले बुझ्न सकिनँ। ल फेरि धरान पनि खुली नै रहेको देखिन्छ यहाँबाट। अब हामी यता त जाने हो। आहा, यो केटो लड्यो बाबु, लडिन्छ है, जोगिएर हिँड्नुपर्छ। बाबाआमाले कति प्यारसँग हुर्काएको, घुँडाको पाङ्रा गयो भने त फेरि बिजोक हुन्छ त होइन। केटाकेटीहरू सुइँकिएर आउँछ नि फेरि। अब के हो, भाले त बुढो भएछ त हौ, हिँड्नै सकेन त हौ। अब हामी यतादेखि लेफ्ट हान्ने हो, लेफ्टतिर जाने। त्यसपछि यहाँबाट यो चोक आयो, त्यसपछि हामी अगाडि जाने हो। साथीहरू लुडो खेलेर बसिया छ। यहाँदेखि चाहिँ अब कृषि, यो चाहिँ तरहरा कृषि फार्म होइन। यहाँ अनेक प्रकारका अनुसन्धानहरू हुन्छ क्या। यो नेपालकै ठुलो हो यो। ल आँप कुन प्रकारको होइन, अनि यो घाँस कति प्रकारको तपाईँहरूलाई यहाँ सबै, यो चाहिँ सरकारी, अनि भोक्से सबै यो के भन्ने भएको जतिको फलफुल प्रजातिहरू यहाँ पाउँछ होइन। एरिया पनि ठुलो छ यो, तर अलिकति आम्मामा कति धेरै कलम काटेको रहेछ क्या होइन। यहाँ बङ्गुरदेखि लिएर भैँसी, अनि यो चाहिँ सुँगुर एरिया हो। यहाँदेखि अलिकति अगाडि भैँसीको छ होइन। अनि मौरी तल भइहाल्यो, लिची, आँप, आम्मामा होइन, सबै प्रकारको छन्। यो चाहिँ अफिस होला सायद, म त तर भित्र अफिसमा त छिरेको छुइनँ। एकचोटि भैँसी चाहिँ हेरेको थिएँ। आँप हेर्नु न, आम्मा कति धेरै कलमी काटेको छ। ल यस्तो छ। अब हामी अगाडि चाहिँ तरहरा बजार ठ्याक्कै। यहाँ पनि आधी उधी त पिच भइसकेको छ, अब अलिकति कच्ची छ, त्यसपछि फुत्तै आइपुग्छ तरहरा बजारकै अपोजिटमा। आम्मामा, यता चाहिँ किन यस्तो भएको, धान हो कि के हो, माया लाग्दो छ त फेरि यता चाहिँ। हेर, सरकारी जग्गा यत्रो धेरै, अब केही गरेको छैन हो यो। यहाँ के के लगाउनु भए त कति हुन्थ्यो नि, यत्तिकै लडिरहेको छ जमिन। यो चाहिँ फेरि माछाको हो है साथीहरू, यो अगाडिको चाहिँ माछाको। आम्मामामा, बाटो त कस्तो गिदीका। यो चाहिँ माछै माछा।
धरहरा चोक आइपुग्यौँ। भ्रमण गर्नुभएकोमा धन्यवाद लेख्नु भएको छ अगाडि चाहिँ। अब चाहिँ म यहाँदेखि मिल्दैन, वान वे हो, त्यस भएर त्यो अगाडि गएर घुम्नुपर्ने हुन्छ होइन। अब चाहिँ नि म यता जान्छु, ठिक छ। यताबाट अब फेरि धरानतिर लाग्ने हो। ल ल गाइस, अब हामी सबै निगुरी बेच्ने टिमहरू, ल हेर्नुहोस्, सबैजनाले निगुरी बेचेर जीविकोपार्जन गरिरहनु भएको छ होइन। अहिले यो वन जङ्गलैभरि पाउँछ कि, त्यही भएर निगुरो एकदमै धेरै यहाँ पलाउँछ, त्यही भएर सायद यहाँ यताकोहरूले टिपेर बेच्छन् क्या। मकै उखुको जुस हो, अर्ग्यानिक जुस। अब यता, अब यहाँदेखि जङ्गल छिर्ने बित्तिकै चिसो हुन थाल्छ क्या। धरानको विशेषता चाहिँ त्यही हो। अब होइन, त्यो जङ्गल, यो जङ्गलमा चिसो हुन्छ नि। कस्तो आनन्द आउने गरी क्या चिसो आउँछ नि। यता पनि छ त हौ। अहिले त वान वे भइसक्यो नि धरान, जङ्गल पनि बब्बाल भइरहेसक्यो। यो बाटो पनि वान वे भइसक्यो हो, बब्बाल भएको छ। ए शीतल। यहाँ चाहिँ यो चाहिँ लगाएर दामी हुँदैछ क्या होइन। त्यो गऱ्यो भने जनावरहरू आउँदैन नि त। हात्तीले चाहिँ भत्काउँछ कि भत्काउँदैन होला हौ यो, किनभने त्यसको हात्तीको त खुट्टा त्यति धेरै हुँदैन नि त होइन कि कसो हौ। ल राम्रो हुँदैछ, राम्रो हुँदैछ। सबै यो नाइट गाडीहरू हिँड्दैछन्, किनभने टाइम भयो नि त अहिले नाइट गाडी हिँड्ने। 3 बज्यो नि त, त्यही भएर नाइट गाडीहरू पुरै हिँडिरहेछ। ल यस्तो छ। म चाहिँ बिस्तारी चिसो हावा लिँदै हिँडिरहेको छु, साह्रै आनन्द आइरहेको छ होइन। वाह, यहाँदेखि चाहिँ अब इटहरी र धरान छुट्टियो। ल अब म बोर्डर आइपुग्नु।
झार जङ्गल पुरै काटेर अर्कै बनाएछ त हौ। आमा, म त आज पो नोटिस गरेँ त हौ। आहा, हेर्नु त है, धम्माधम धम्माधम पट्याक काट घाँसहरू काट्ने काम भइरहेको रहेछ। फाँडफुँड भनौँ न यसलाई, फाँडफुँडको काम धम्माधम धम्माधम होइन। तर यता त डेन्जर गरी झोर पलाएछ है गाइज। आमामामा, कस्तो बाक्लो क्या त्यो काँडावाले झोरको त। आहा, के भयो हौ? ल। शनि मन्दिर पनि हामी आइसक्यौँ। अब चाहिँ नि धरान टेक्नै लागिसकेका छौँ, सकेका छौँ हामी है। आहा, फोन फेरि कसले गर्यो हौ? अब बाटो उठाउनुहुन्न अहिले, पुलिसले फेरि मलाई यहाँ देख्छ, अगाडि छ पुलिस होइन। अब रुल्स त फलो गर्नै पर्यो। ल अब हामी धरानको तिनकुनेमा आइपुग्न लाग्यौँ। ल धरानको तिनकुने आइपुग्यो। यहाँ के शालिगमा काम भइरहेको छ। यो शालिगमा चाहिँ भालै भाला हानेको छ होइन। यो शालिगमा चाहिँ नि ल धरान आइपुग्यो। मजाले आज तालतलैयाको मेवरी मजाले आइपुग्यो।